नेपालबाट एउटा खुसीको खबर आएको छ। फाइनल्ली नेपालमा टिकटक माथि लागेको प्रतिबन्ध फुकुवा भएको।
अस्ट्रेलियामा रहेका नेपालका चर्चित सञ्चारकर्मी सरल गुरुङले नेपाल सरकारले टीकटक बन्द गरेको र खुल्ला गरेको विषयमा यो लेभलको चर्चा गर्नु, यो लेभलको परिचर्चा गर्नु सामान्य कुरा हो। तर यो हेडलाइन विश्वभर बनिरहेको छ। BBC, CNN, Al Jazeera, New York Times, New York Post लगायतका विभिन्न विश्व मिडियाहरूले नेपाल सरकारले बन्द गरेको टीकटक र नेपाल सरकारले खुल्ला गरेको टिकटकको बारेमा चर्चा गरिरहेका छन्। नेपाल सरकारले हरेक हप्ता विभिन्न निर्णयहरू गर्छ, नेपाल सरकारले हरेक वर्ष विभिन्न निर्णयहरू गर्छ, तर ती सबै विश्व हेडलाइन बन्दैनन्। तर टीकटक बन्द गरेको र टीकटक खुल्ला गरेको मात्रै किन हेडलाइन बन्यो, यो विषयमा म कुराकानी गर्न आएको छु। यो भिडियो पुरा हेर्नुहोला। 1 अर्बभन्दा बढी प्रयोगकर्ता भएको र 1 खर्बभन्दा बढी वार्षिक डलरमा आम्दानी गर्ने टीकटक बन्द गर्ने नेपाल सरकारको निर्णय र खुल्ला गर्ने निर्णय विश्व हेडलाइन बन्नुमा मूलत दुईटा कारण रहेका छन्। पहिलो कारण भारत र अमेरिकाले टिकटकमा गरेको प्रतिबन्धात्मक कदमहरू र दोस्रो भू राजनीति र भू अर्थ राजनीति यसमा जोडेर आएका छन्। सन् 2020मा भारत र चीनका सैनिकहरूले एक आपसमा भिडन्त गरे र जसमा कैयौँ भारतीयहरूको मृत्यु भयो, केही चाइनिजहरूको मृत्यु भयो र त्यसको प्रतिक्रियास्वरूप भारत सरकारले आफ्नो सीमामा सैन्य समस्याको प्रतिवाद गर्दै भारतले टीकटक लगायतका विभिन्न एपहरू बन्द गरेको छ। यो भारतीय कारण हो। अर्को अमेरिकी कारण चाहिँ अमेरिकामा पछिल्लो समयमा टिकटकलाई डाइभेस्ट गर्ने या टिकटकले चाहिँ यो स्वामित्व अमेरिकामा हस्तान्तरण गर्ने या बेच्ने विषयमा चाहिँ अमेरिकी सदनमा विभिन्न बहसहरू चलिरहेका छन् र अमेरिकी सरकारका अधिकारीहरूले टिकटकलाई बन्द गर्नुपर्ने खालका मागहरू पनि राख्दै आएका छन्। पहिलो कारण र भारत र अमेरिकामा भएको यो खालको कदमले विश्व हेडलाइन बनिरहेको थियो र त्यही क्रममा नेपाल सरकारले टीकटक ब्यान गरेको र पछि 9 महिना पछाडि सन् 2023को नोभेम्बरमा बन्द गरेको घोषणा गरेर सन् 2024को अगस्तमा अर्थात् 9 महिनापछि नेपाल सरकारले टीकटक खोलेको घोषणा गरेको समाचार विश्व हेडलाइन बन्ने कारण यो एउटा हो। अर्को कारण चाहिँ भू राजनीति र भू अर्थ राजनीति हो। जस्तै 1 खर्बभन्दा बढी डलर वार्षिक टिकटकले कमाइरहेको छ, 1 अर्बभन्दा बढी यसका प्रयोगकर्ताहरू छन्। यो कुरा चाहिँ सिलिकन भ्याली र अमेरिकन एप र सोसल मिडियाको डोमिनेन्स भएको संसारमा अमेरिकाभन्दा बाहिर अझ चिनियाले बनाएको टिकटकले एपले विश्व बजारमा एउटा तहल्का मचाए पछाडि अमेरिकी पोलिसी मेकर, अमेरिकी पोलिटिसियन्स, अमेरिकी सोसल मिडियाका मालिकहरूलाई तनाव हुनु सामान्य कुरा हो। त्यसैले उनीहरूले नेसनल सेक्युरिटी थ्रेट, सूचना चुहाइने लगायतका विभिन्न कुराहरू गरेर टिकटकलाई प्रतिबन्ध या चाहिँ कमजोर बनाउने खालको तर्क गरिरहेका थिए र वेस्टर्न अमेरिकी अर्डरले र चाइनिजहरूको उदयको विषयको यो टसलको एउटा माध्यमको रूपमा पनि हामी टिकटकलाई लिन सक्छौँ। यो टिकटकभन्दा अगाडि अमेरिकाले हुवावेलाई प्रतिस्पर्धा मानेर र हुवावेलाई थ्रेट मानेर प्रतिबन्ध लगाएको थियो र अहिले एप्पल र हुवावेको जुन प्रतिस्पर्धा भइरहेछ यो पनि एउटा दुईटा स्मार्टफोनको मात्रै प्रतिस्पर्धा नभएर दुईटा सुपर पावरको मोबाइल डोमेनमा भएको प्रतिस्पर्धा पनि हो र टीकटक बन्द गर्ने कारणमा यो दुईटा प्रतिस्पर्धा पनि मुख्य प्रतिस्पर्धाको रूपमा आएको छ। नेपालले 9 महिना प्रतिबन्ध लगाएको टीकटक 9 महिना पछाडि खुला भएपछि केही नेपालको पक्षमा कामहरू पनि भएका छन्। जस्तो टिकटकका विश्वभरि 11वटा हेडक्वार्टरहरू रहेका छन्, 11वटा कार्यालयहरू रहेका छन्, जसमध्ये एसियामा जकार्ता, सियोल, टोकियो र दुबईमा कार्यालय रहेका छन् र दुबईमा भएको अफिसले चाहिँ नेपाल मामिला हेर्नको लागि एउटा पोलिसी लेभलमा काम गर्ने कर्मचारीको हालसालै भ्याकेन्सी अनाउन्स गरेको थियो। अर्थात् अब कुनै नेपालीले दुबईमा गएर दुबईको टिकटकको कार्यालयमा गएर नेपाल मामिलाको विषयमा काम गर्नेछन्। अर्थात् नेपालको विषयमा पोलिसी लेभलमा कुनै समस्या भएमा त्यससँग डिल गर्ने टिकटकले बेग्लै अधिकारी नै तोक्दैछ र त्यो अधिकारी नेपाली नै हुँदैछन्। नेपाल सरकारले 9 महिना टीकटक ब्यान गरेको एउटा उपलब्धिको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। अमेरिकाले टिकटकलाई प्रतिबन्धतर्फ अगाडि बढ्दाखेरि पनि अमेरिकालाई त्यति सहज भन्ने छैन। त्यसको बारेमा हामीले बुझ्नको लागि अमेरिकाको प्यू रिसर्च सेन्टरले गरेको एउटा अध्ययन हामीले बुझ्नुपर्नेछ र त्यो अध्ययनले के देखाएको छ भने तिनवटा महत्त्वपूर्ण तथ्यहरू देखाएको छ। पहिलो महत्त्वपूर्ण तथ्य, अमेरिकाको एडल्ट अर्थात् वयस्कहरूमध्ये 62% टिकटकलाई प्रयोग गरिरहेका छन्। यसै गरी दोस्रो फ्याक्टर रहेको छ, अमेरिकाका किशोर किशोरी अर्थात् टिनेजहरूमा 63%हरूले टिकटकलाई प्रयोग गरिरहेका छन्। र तेस्रो कारण रहेको छ, अमेरिकाले सन् 2023मा टिकटक प्रतिबन्ध लाउन खोज्दा जम्मा 50% अमेरिकनहरू त्यसको पक्षमा थिए भने अहिले त्यो प्रतिशत घटेर 38% अमेरिकनहरू मात्रै टिकटक प्रतिबन्धको पक्षमा रहेका छन्। एउटा फाल्टै सुपर पावर, फाल्टै सभ्यता, फाल्टै महादेश र फाल्टै पोलिटिकल ओरिएन्टेसन भएको देशबाट बनेको टिकटकलाई प्रतिबन्ध गर्नको लागि अमेरिकालाई यी घरेलु जोखिमहरू पनि रहेका छन्। र अहिले अमेरिकी राष्ट्रपति उम्मेदवारहरूले पनि टिकटकहरू चलाउन थालेका छन्। डोनाल्ड ट्रम्पको टिकटकमा 1 करोड 10 लाखभन्दा बढी फलोवर छन् भने रिपब्लिकन पार्टीको विपक्ष अर्थात् वर्तमान उपराष्ट्रपति र डेमोक्रेटिक पार्टीको राष्ट्रपति उम्मेदवार कमला ह्यारिसको टिकटकमा पनि 54 लाख फलोवर छन्। एकातर्फ टिकटक बन्द गर्नुपर्ने प्रेसर या चाहना छ भने अर्कोतर्फ टिकटकमा नजोडिकन युवा मतदाताहरू मार्फत पुग्नै नसकिने बाध्यता पनि अमेरिकी अधिकारीहरूको रहेको छ। र अब हामी डोनाल्ड ट्रम्पले बनाएको पहिलो टिकटक के थियो यो हेरौँ।
The president is now on TikTok. It's my honor.
Donald ट्रम्पले मात्रै टिकटक बनाएका छैनन्, कमला ह्यारिसले पनि टिकटक बनाएकी छिन्। र कमला ह्यारिसले बनाएको टिकटक, पहिलो टिकटक कस्तो थियो अब हेरौँ।
Madam Vice President, are you on TikTok?
Well, I've heard that recently I've been on the For You page, so I thought I'd get on here myself.
मेरो यो छोटो ब्रिफिङ पछि तपाईँले पक्कै पनि बुझ्नुभयो होला कि नेपाल जस्तो एउटा सानो मुलुकले गरेको टिकटक प्रतिबन्ध र टिकटक प्रतिबन्धको फुकुवा विश्व हेडलाइन किन बन्यो, विश्वका मिडियाले किन लेखे भन्ने विषयमा पक्कै पनि तपाईँले कुरा बुझ्नुभयो होला। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई भिडियो मन पर्यो र यस्तै ब्रिफिङहरू तपाईँ हेर्न चाहनुहुन्छ भने आगामी दिनहरूमा म यस्तै भिडियो लिएर आउनेछु। त्यसको लागि कनेक्ट हुनको लागि सब्सक्राइब गर्नुहोला। Thank you so much.